पहिलो श्रीमानले छाडे, इन्स्टाग्रामबाट प्रेमी बनाई गर्दै थिए मिनाले बिहे। छोरीसँगै हुँदा परिवारले स्वीकारेनन्। बहिनीको छोरी भन्दै आफ्नै 5 वर्षीय छोरीको घाँटी थिचेर गरे हत्या। यो निर्दोष छोरीको एक मात्र गल्ती थियो कि जो उनी एक निर्दयी आमाको कोखबाट जन्म लिएकी थिइन्, जसले आफ्नो नाजायज सम्बन्धलाई जोगाइ राख्न आफ्नो हातले ममताको हत्या गरिन्, जसका लागि आफ्नो फुल झैँ नाजुक छोरीलाई निमुथिन्। आज त्यही क्रूर आमा कारागारको चिसो भुइँमा कर्मको फल भोग्दै गरेकी छिन्। जो छोरीको आज मृत्यु भयो ऊ आफन्तबाट पनि बलात्कारको शिकार भएकी थिइन्। के निर्दयी आमाले अहिले पछुतो भएको होला त? के उनले आफ्नो आँखामा आँखा जुडाउन सक्छिन् होला त? जसको लागि आफ्नै कोखमा लात हानिन्, उसले स्वीकार्ने आँट उनमा छ होला त? भनिन्छ आमा कुकर्मी हुँदैनन्, जस्तो सुकै परिस्थिति होस् सन्तानसँग छुट्न सक्दैनन्, जीवन साथी छोड्न सक्छन्, तर सन्तानको लागि हर लडाइँहरू लड्न सक्छन्। तर केही महिलाहरू मृत्युसँग त लडेर आमा त बन्छन्, सन्तानको मुख उनीहरूको कोल्टोमा हुन्छ, तापनि आमा बन्न सक्दैनन्। आजको केस पनि यस्तै हृदय बिरारक छ। नोभेम्बर 21 मङ्सिर 6 गते बिहिबारको दिन साँझ करिब 5 बजेको कुरा हो यो। दिल्लीको उत्तर पश्चिम जिल्लाको अशोक विहार थाना क्षेत्रमा रहेको दीपचन्द्र बन्धु अस्पतालमा 5 वर्षीय बालिकाले अचेत अवस्थामा ल्याइएको थियो। चेक जाँच गर्न साथ चिकित्सकले उनलाई मृत घोषणा गरे। बालिकाको घाँटीमा नीलदाम पनि थियो, जसले शङ्का गर्ने ठाउँ पनि थियो। मिना छोरीको शव लिनको लागि आतुर गरिरहेकी थिइन्, तर अस्पतालले केही समय लाग्ने भन्दै उनलाई केही क्षण भुलाउने प्रयास गर्यो। यसैबीच चिकित्सकको सूचनामा प्रहरी अस्पतालसम्म आइपुग्यो। अस्पतालबाट आमा मिना शर्मालाई प्रहरीले नियन्त्रणमा लियो। सोधपुछका क्रममा मिनाले बारम्बार आफ्नो बयान फेर्दै गरेकी थिइन्। आफूलाई निर्दोष साबित गर्न कुनै कसुर छाडेकी थिएनन्। कालगतिले छोरीको मृत्यु भएको भन्दै नक्कली आँसु झार्न थालेकी थिइन्। यसपछि सत्तीका साथ सोधपुछ गरियो। बल्ल मिनाले छोरीको घाँटी थिचेर हत्या गरेको स्वीकार गरेकी थिइन्। यहाँका मिडियाका अनुसार मिना शर्मा हिमाचल प्रदेशकी हुन्। केही समय अगाडि उनको श्रीमानले छाडेर गएका थिए। यसपछि 5 वर्षीय छोरीका साथ आफन्तको घरमा बस्न थालेकी थिइन्। आफन्तको घरमा बस्दै गर्दा उनको भेट दिल्लीको अशोक विहारमा बस्ने राहुलसँग भएको थियो। इन्स्टाग्रामबाट भएको चिनजान मित्र हुँदै प्रेममा परिणत भयो। दुवैजनाले एक अर्कालाई करिब 1.5 वर्षदेखि चिन्दै आइरहेका थिए। यो बीचमा इन्स्टाग्राममा व्यस्त रहेकी मिनाको ध्यान छोरीतिर गएन, जो आफन्तबाट यौनको शिकार भएकी थिइन्। धेरै पछि मिनाले छोरी आफन्तबाट यौन हिंसामा परेको थाहा पाइन्। यसपछि हिमाचल छाडेर आमा छोरी दिल्ली आएका थिए। यो दिन थियो नोभेम्बर 11 कार्तिक 26 गते सोमबारको दिन। दिल्ली आएपछि मिनाको ममतामा क्रूरता झल्किन थाल्यो। आफ्नो खुसीको अगाडि उनले आफ्नो छोरीलाई तगारो देखिन् र त्यो खुसी पाउनको लागि छोरीको घाँटी थिचिन्, जुन खुसी उनीबाट अहिले कयौँ टाढा बनेको छ, जसलाई उनले अब कहिल्यै पाउन सक्दैनन्। नोभेम्बर 21 को दिन सिधै मिना छोरीसँग बजीपुर गाउँको मुर्गा बजार नजिकै प्रेमीको घरमा पुगेकी थिइन्। यहाँ आएपछि उनले प्रेमी राहुलसँग बिहे गर्ने कुरा गरेकी थिइन्। राहुलको परिवारले बच्चाको बारेमा सोधपुछ गरे। यसपछि कुरा बिग्रिन पुग्यो। राहुलसँग मिनाले आफू अविवाहित रहेको बताएकी थिइन्। बच्चा पनि साथमा देखेपछि राहुलको परिवारले जान्ने जिज्ञासा राखे। यसपछि आफ्नो झुटालाई पछ्याउँदै सबैभन्दा घिनलाग्दो बोलिन्, जुन सायदै कुनै आमाले आफ्नो सन्तान र दिदी बहिनीको लागि बोल्छन् होला भन्ने कसैलाई पनि लागेन। मिनाले आफ्नो सन्तानलाई बहिनीको छोरी बताइन्। यति मात्र होइन, मिनाले आफ्नो बहिनीको पनि मृत्यु भएको सुनाइन् र बहिनीको छोरीलाई आफ्नो धर्मपुत्री बनाएर राखेको दुःख सुनाइन्। यति सुनेपछि राहुलको परिवारको मन पग्लिन्छ भन्ने मिनालाई लागेको थियो। राहुल उनको परिवारमा आफ्नो राम्रो छवि देखिने उनले सोचेकी थिइन्, तर त्यसो भएन। उनले बनाएको सबै खेल बिग्रिएको थियो, जसमा राहुल सहित उनका परिवारले बच्चालाई अस्वीकार गरेर बच्चाको साथ भए बिहे नहुने पक्का भएको थियो। यस्तो अवस्थामा प्रेमीसँग विवाह गर्नको लागि छोरीलाई मार्ने निर्णय गरिन् र सलले घाँटी थिचिन्। हत्याले कालगति देखाउनको लागि अस्पतालमा लगिन्, किन भन्दा परिवारले उनले जवाब दिनु पर्थ्यो कि छोरीको मृत्यु भयो। उनले त्यसपछि छोरीलाई हत्या गरी कालगति देखाउनको लागि अस्पताल पुर्याए।
आएकी थिइन्। अहिले यस्तो निर्दय।